मर्दी खोलामा मरिजाने एक बारको चोलामा।
के भयो र नाचिन्छ गाइन्छ आउँदो साल त मरिन्छ बाँचिन्छ।
ए एम्बुलेन्स आएकोमा खुसी, सारा जनता मार्दैछन् बुर्खुसी।
हे भन्दिन म मेरो मन रोको छ, गोरो मान्छे नचाउने रोको।
ए चोली लाउँछौ संस्कृति बचाउँछौ, जहाँ गए नि बुढैलाई नचाउँछौ। चोली लाउँछौ संस्कृति बचाउँछौ, जहाँ गए नि बुढैलाई नचाउँछौ।
खोला सरर बग्या छ, तन्नेरी त भाग्यले ठग्या।
लो साह्रै खुसी लाग्यो। अब मेरो नाति नतिना सबैजना जम्मा हुनु भएको छ। हामी पनि कृष्ण बाबुसँग धेरै टाढाबाट आएका छौँ। अब मेरा सम्धि सम्धिनी सबैजना भेट भयो। यहाँ नाति नतिना पनि छन् कृष्ण बाबु। अब एकछिन उता गएर गीत गाउनुपर्छ। अब केबी बाबु नाचिसक्नुभयो, अब उहाँ गएर मजाले नाच्नुपर्छ नि, फेरि कम्मर पनि मरक्क भाँच्नुपर्छ। अब बुढो मान्छे यही भने ल।
आदरणीय यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, साना भाइ बहिनीहरू र सम्पूर्ण समाजसेवी महानुभावहरू र सम्पूर्ण पैयुवासीहरू भन्न म चाहन्छु, उहाँहरूलाई धेरै धेरै स्वागतम, अभिवादन। र आज हामी यो पुण्य कार्यमा छौँ। भनिन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् जन्म दिने आमा र जन्म दिने ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ र उत्तम हुन्छ। त्यसै कुरालाई चरितार्थ गर्दै हामीहरू जो यहाँ पैयुमा जन्मेर काठमाडौँमा हाम्रो कार्यथलो बनाएका छौँ, उहाँहरू सबै मिलेर हामीले पैयुको विकासको निमित्त सदा सर्वदा तत्पर रहेको कुराहरू यहाँहरूलाई सर्वविदितै छ। हामीहरू पटक पटक यो गाउँमा आफू जन्मेको ठाउँमा आएर यहाँहरूसँग दुःख सुखका कुराहरू गर्ने र सँगै बस्ने, हाँस्ने, रमाउने कार्यहरू गर्दै आएका छौँ। चाहे त्यो 2072 सालको भूकम्प पश्चात हाम्रा आदरणीय पैयुवासीहरू जसलाई भूकम्पले थिलो थिलो पारेको थियो, उहाँहरूको घाउमा मलम लगाउन पनि हामी एकपटक आएका थियौँ श्रावणमा। र अहिले पनि यस्तै काम लिएर आएका छौँ। हामीलाई थाहा छ पैयुवासी जनताहरू वर्षौँदेखि उपचार नपाएर यहाँ अकालमै मृत्यु वरण गर्न परेको दुःखद घटनाहरू हामीसँग छन्। त्यसैले गर्दाखेरि हामीले एउटा एम्बुलेन्स जसले समयमा हस्पिटल लगेर सुत्केरी व्यथालाई छटपटिरहेको एकजना आमालाई, गर्भवती आमालाई समयमा हस्पिटल पुर्याउन सक्यो भने दुईजनाको ज्यानको सुरक्षा हुन्छ, एकजना आमा र एकजना बच्चाको। त्यस्तै गरेर वृद्ध अर्थात् यहाँ भिरबाट लडेका, अङ्गभङ्ग भएका व्यक्तिहरूलाई पनि हामीले समयमा हस्पिटल पुर्याउन सक्यौँ भने उहाँहरूको सही उपचार हुन सक्छ आदि उद्देश्यले यो एम्बुलेन्स हस्तान्तरण कार्यक्रम यो पैयुवासी जनताकै निमित्त हामीले यो राखेका छौँ।
आज यस पैयु क्षेत्रमा हामीले काठमाडौँ पर्वत पैयु सेवा समाजबाट एम्बुलेन्स जुन पाउने भएका छौँ र त्यसको लागि हामी अत्यन्त हर्षित छौँ, किनभने यहाँको बिमारीहरू, डेलिभरी केस हुन नसकेका महिलाहरू अकालमा ज्यान जाने चाहिँ के अरे विगतमा हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ। तसर्थ प्रसव वेदनाबाट पीडित र समयमा उपचार पाउन नसकेर कैयौँ महिलाहरूको ज्यान गइरहेको अवस्था छ र यो अवस्थालाई मध्यनजर गरेर विगतका दिनहरूमा हामीले नेपाल रेडक्रस सोसाइटी पर्वत शाखाको तत्कालीन चाहिँ सभापति सुन्दर प्रसाद जोशी ज्यूलाई हामीले यो क्षेत्रबाट एम्बुलेन्स प्रदान गरिदिनको लागि उपशाखा मार्फत हामीले गाविस मार्फत धेरै अनुरोध गर्यौं र तत्अनुसार जिल्ला सभामा पनि निर्णय भयो दुईटा एम्बुलेन्स मध्येमा एउटा एम्बुलेन्स दिने भनेर र त्यसमा मर्मत सम्भार कोषको लागि 2 लाख राख्ने सन्दर्भमा हामीले तत्काल रकम पुर्याउन नसकेको हुनाले हामीले जिल्ला रेडक्रसमा भएको एम्बुलेन्स ल्याउन सकेनौँ र त्यस पछाडि हामीले एम्बुलेन्स आवश्यक छ भनेर धेरै ठाउँमा अनुरोध गर्यौं र हाम्रो अनुरोध र यो गुनासोलाई सुनेर पर्वतमा बस्ने हाम्रा वरिष्ठ मित्रहरू, समाजसेवीहरू, राजनीतिक व्यक्तित्वहरूले यो क्षेत्रको आवश्यकतालाई मध्यनजर गरेर काठमाडौँ पर्वत पैयुँ सेवा समाजले आज जुन एउटा एकदमै ठुलो परिश्रम, मेहनत, आर्थिक सङ्कलन गरेर आज हामीलाई अथवा पैयुँ क्षेत्र एम्बुलेन्स सञ्चालक समितिलाई यो एम्बुलेन्स हस्तान्तरण गर्ने कार्यक्रम हुँदैछ।
स्वर्ग झैँ छ सुन्दर भूमि हेर्दै हराभरा, 24 राज्य थियो पहिला यही पैयुँकोट। ऐतिहासिक यो भूमिको महिमा छ धेरै, शैक्षिक स्थल बनाइदिए जनता जागेरै। पैयुँ क्षेत्र गाविस बार यति राम्रो हजुर छैन कहीँ संसार। पैयुँ क्षेत्र गाविस बार यति राम्रो हजुर छैन संसार, यति राम्रो हजुर छैन कहीँ संसार। वाष्टक्लाक बराह चौर भोले शालिग्राम, होस्राङ्दी बावाहाकी ठाटी सरौँ खोला उराम। त्रिवेणी रानीवास अनि अर्को रानी पानी, नजिक पानी यो क्षेत्रमा छैन पाखा पानी। पैयुँकोटमा राज्य थियो पहिले लथालिङ्गा हजुर भएको छ अहिले। पैयुँकोटमा राज्य थियो पहिले लथालिङ्गा हजुर भएको छ अहिले। हेर्दै मिठो हजुर भएको छ अहिले। सेती बनी नायब साब पैयुँकोटको महिमा, घुम्दा कैयौँ समय लाग्ने ठुल्ढुङ्गाको भुइँमा। विश्वकै सबभन्दा ठुलो शालिग्राम रहेछ, ऐतिहासिक पैयुँकोटको महिमा उत्तिकै छ। पर्वत पैयुँ सेवा समाजमा आइया छ, यहाँको महिमा हजुर सुनाउन लाइया छ। पर्वत पैयुँ सेवा समाजमा आइया छ, यहाँको महिमा हजुर सुनाउन लाइया छ। यहाँको महिमा हजुर सुनाउन लाइया छ। पैयुँ जातको वनस्पति पाइने उद्गम स्थल, जनता जागे विकास निम्ति भविष्य छ उज्जवल। शिक्षामा अग्रणी रहेछ वैदेशिक रोजगारी, आधुनिक कृषिमा कमजोर रहेछन् खेतबारी। कमजोर रहेछ कृषिको धन्दानी, उत्पादन कम हजुर लगानी भन्दा नि। कमजोर रहेछ कृषिको धन्दानी, उत्पादन कम हजुर लगानी भन्दा नि। उत्पादन कम हजुर लगानी भन्दा नि। तीन जिल्ला र तीन अञ्चलको सङ्गम सेती बेनी, देख्या कुरा बताइदिन्छु नढाँटेर जेनी। पैयुँ धरा स्वर्गै बनाऊ बन्छ पक्कै कामले, त्यसको निम्ति सबै स्वार्थ त्याग्नै पर्छ हामीले। यो समाजले यही लक्ष्य लिएको छ, दिनु योगदान हजुर यो गाउँलाई दिएको छ। यो समाजले यही लक्ष्य लिएको छ, दिनु योगदान हजुर यो गाउँलाई दिएको छ। दिनु योगदान हजुर यो गाउँलाई दिएको छ। पर्वत पैयुँ सेवा समाज हाते मालो गरी, गाउँको मुहार फेर्न निम्ति लाग्यो सधैँभरि। यसको जन्म यही क्षेत्रको विकास निम्ति भएको छ, यसको योगदान यो क्षेत्रका दुनियाँलाई थाहा छ। परिवर्तन विकास र उन्नति यसको लक्ष्य हजुर यो भेगको प्रगति। परिवर्तन विकास र उन्नति यसको लागि हजुर यो भेगको प्रगति। यसको लागि हजुर यो देशको प्रगति।
यो रोड खन्दा यो समाजलाई कति आपत पर्यो, त्यही पनि चुनौती मोल्दै लक्ष्य पुरा गर्यो। अशिक्षाले अन्धो हुँदा कैयन बाधा बने, अहिले बुझे यसको महिमा तब हाई हाई भने। कैयौँ जोखिम रोड खन्दा उठायो, बीसौँ हजार मान्छे सडकमा जोतायो। जोखिम रोड खन्दा उठायो, बीसौँ हजार मान्छे सडकमा जोतायो। यो क्षेत्रमा जन्मिएर सहर पसेकाले गाउँको विकास गर्न निम्ति एकजुट बन्न थाले। पर्वत पैयौँ खोला समाज सामाजिक काममा उपस्थित भई सेवा निम्ति जुटो अनेक ठाउँमा। यो समाजलाई दिउँ जोरदार ताली, झनै महान कार्य गरेका छ यसपालि। यो समाजलाई दिउँ जोरदार ताली, झनै महान कार्य गरेका छ यसपालि। विकास झनै राम्रो गरेका छ यसपालि। यो रमाइलो पैयौँ क्षेत्र केन्द्र हुवास रहेछ, चारैतिर डाँडा काँडा बिचमा समथल छैछ। सानो सानो उपत्यका साह्रै सुन्दर ठाउँ, बोलाउनलाई राख्या रहेछन् तीन तीनवटा नाउँ। मूर्ति खोला नाम थियो पहिलेको, हाते मालो हजुर चुक भयो अहिलेको। मूर्ति खोला नाम थियो पहिलेको, हाते मालो हजुर चुक भयो अहिलेको। हाते मालो हजुर चुक भयो अहिलेको। यो हुवासको नौवै वार्डमा एक एक पटक जान्छु, म मात्र पुग्दिनँ एक्लै हजुर सबलाई लान्छु। वार्ड नम्बर 1 धरमपानी ठकुरीको बस्ती, 24 राज्यको दरबार महिमा छ प्रशस्ति। 2 नम्बर वार्ड के हजुर धरमपानी भन्छन्, तरकारी फलाउँछन् किसान खुसी बन्छन्। हातेमालो चोक 3मा पर्दछ, यही वार्डले हजुर नेतृत्व गर्दछ। हातेमालो चोक 3मा पर्दछ, यही वार्डले हजुर नेतृत्व गर्दछ। यही वार्डले हजुर गर्दछ। बसे डाँडा 5मा रहेछ पाखरी बाछ जान, 7 नम्बर हो सौरकोट त पानीको मुहान। 4 नम्बर बानी डाँडा सुन्तला प्रशस्ति, हे बसाइ छ ब्राह्मण र अन्य गुरुङ जाति बस्ती। बसे डाँडा 5मा रहेछ पाखरी बाछ जान, 7 नम्बर हो सौरीकोट त पानीको मुहान। 8 नम्बर अमल डाँडा भुर्तेल चोक छ 9मा, किसानीले मन बुझाउँछन् धान मकै गहुँ जौमा। हुवास आइयो यो मूर्ति खोलामा हाँसौँ खेलौँ हजुर एक बारको झोलामा। हुवास आइयो यो मूर्ति खोलामा हाँसौँ खेलौँ हजुर एक बारको झोलामा। हाँसौँ खेलौँ हजुर एक बारको झोलामा। गाउँ बनाउन सबै देलका साथी मिलौँ अहिले, झगडा कहिले नगर्नु है उर्ती दिएँ मैले। एक आपसमा झगडा भए कहिले यो देश भन्छ, मलाई भने सबै मिल्या त्यही हेराउने मन छ। नाचौँ नाचौँ सबै दल नाचौँ मरिजाने नवराज यो झोलामा साँचौँ। नाचौँ नाचौँ यो झोलामा साँचौँ मरिजाने हजुर यो झोलामा साँचौँ।
म स्कुल पढ्न हिँड्दाखेरि मेरो गाउँबाट यो हटियामा आउँदाखेरि अनि यसरी बोकेखोला स्कुलमा जाँदाखेरि कति मान्छेहरू चाहिँ अब सुत्केरी हुन नसकेर डोकोमा बोकेर लिएर हिँडेको, अनि त्यस्तै कति मान्छेहरू आज हाम्रो गाउँघरमा घाँस काट्न जाँदाखेरि भिरबाट लोटेर डोकामा बोक्नु परेको, कति मान्छेहरू रुखबाट ढलेर लोटेको, समयमा उपचार पुर्याउन नसकेर उहाँहरूलाई विभिन्न समस्या र आफ्नो प्राणै त्याग गर्न परेको मैले देखेको छु। त्योभन्दा पनि अझै मलाई यस्तो लाग्छ, यो म बोकेखोला हाई स्कुल जाँदाखेरि सायद अम्लीकोटको हो, एउटा बहिनी उहाँको यो त्यही प्रसुति के अरे व्यथा लाएर उहाँलाई डोको बोकेर ल्याउँदा ल्याउँदै हाम्रो नयाँथानको खेत त्यहाँ अहिले हाम्रो उतापट्टि एउटा पहिला गुरुङको खेत पनि के अरे गोठ भन्ने पनि छ, त्यहाँ ल्याउँदा ल्याउँदै उहाँले आत्मदाह गरेको मैले देखेको थिएँ। त्यसले गर्दाखेरि मलाई के लाग्यो भने मैले केही न केही यो गाउँठाउँ आफ्नो गाउँठाउँ हो, यो गाउँठाउँलाई केही न केही गर्नुपर्छ, आफूले सक्दो सहयोग गर्नुपर्छ भन्ने मेरो धेरै जब म ब्रिटिस आर्मीमा जोइन भएँ त्यसदेखि नै मेरो भित्र हृदयदेखि यो कुराहरू थियो। तर आर्मीमा हुँदाखेरि अब विभिन्न आर्मीको नियम कानुनले गर्दाखेरि विभिन्न यसरी काम पैसा उठाउन यता त्यता गर्दाखेरि नमिल्ने भएको कारणले गर्दाखेरि मैले छिटो गर्न सकिनँ। तर म के अरे 15 वर्ष ब्रिटिस आर्मी, 10 वर्षपछि फेरि बोर्नेमा फेरि गरेर झन्डै 32 वर्षपछि रिटायर भएपछि जब आएर म फेरि अहिले सुन्धारा, काठमाडौँ सुन्धारामा होटल न्यू क्यास्टल खोलेर बसेको छु। अब म यसरी अब रिटायर भएपछि मैले केही न केही पहिलाको मेरो जुन मेरो सपना थियो, जुन एउटा एम्बुलेन्स दिने अथवा केही गर्छु भन्ने जुन थियो, त्यो सपना म साकार गर्न म त्यसपट्टि लागेँ। पहिलो कुरो त यो काम गर्दाखेरि धेरै किसिमका विभिन्न दुःख, विभिन्न किसिमका कुराहरू आउने छन्। यो एम्बुलेन्स अहिले होइन, मैले 1 वर्ष पहिला निकालिसकेको थिएँ, जुन कुरा हाम्रो मित्रलाई सरलाई पनि थाहा छ। तर अभाग्यवश भनौँ, अब मैले चैतको 28 गते गएको 70 सालमा यो एम्बुलेन्स मैले निकालिसकेको थिएँ। तर के भयो त्यो भनेदेखि वैशाखको 12 गते भुइँचालो गइदियो। भुइँचालो गएपछि हामी सम्पूर्ण काठमाडौँवासी धेरै बिजी भयौँ। अनि त्यसपछि फेरि बर्खा लाग्यो। अनि सरले पनि तिलक सरलाई, सर हाम्रो त अहिले यस्तो भुइँचालो गयो, अब एम्बुलेन्स ल्याउने भनेको फेरि बर्खा लाग्यो, यस्तो हिलोमा नल्याउनुहोस् भन्नुभयो। त्यसपछि फेरि नाकाबन्दी लाग्यो। हेर्नुहोस्, गर्दाखेरि झन्डै 1 वर्ष त त्यत्तिकै काठमाडौँमा यो एम्बुलेन्स बसेको थियो। तर यो नाकाबन्दीमा अब तेल पनि नपाउने, यस्तो समय ल्याएर के गर्नुहुन्छ त भन्ने उहाँहरूको कुरा सुझाव आएको गर्दाखेरि केही ढिलो हुन गएको। तर यो ढिलो हुन गएको विषयमा धेरै मान्छेले पत्र पत्रिकामा लेखे, तर मलाई अचम्मै दुःख लाग्छ है। ये हाम्रो चाहिँ पैयुमा एम्बुलेन्स ल्याउँछु भनेर बाजा दिने, एम्बुलेन्स ल्याउने, कसले खायो त्यो पैसा, कहाँ गयो, कसले खायो, ल यस्ता खालको कुराहरू पत्र पत्रिकामा आए। तर कसैले भन्न सक्छ कि केबी राणालाई एक पैसा मैले यति पैसा दिएको हो, यति पैसाको त तैँले चाहिँ मिसयुज गरेर कसैले भन्न सक्छ, कसैले गर्न सक्छ भने अहिले भन्नुहोस्, पछाडि ब्याकबाइट नगर्नुहोस् है। म कुनै राजनैतिक पार्टीको मान्छे पनि होइन, म स्वतन्त्र एउटा स्वच्छ भावले आफ्नो दुखी सुखी सबै दाजुभाइले एउटा सेवा पाउन् भन्ने विषयले मात्रै म काम गरेको छु, म कुनै उसले गरेको होइन। तर मान्छेहरूले धेरै किसिमको आरोपहरू लाए, ए कहाँ गयो एम्बुलेन्स, 2 वर्ष लाउने अरे, 3 वर्ष लाउने अरे, विभिन्न त्यस्ता नजायज कुराहरू। त्यस कुरोमा मैले पत्रिकामा पनि लेखेँ, यदि यो विषयमा तपाईँहरूले बुझ्नु छ भने प्लिज मेरो नम्बर यो हो, यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नु भनेर मैले फेसबुकमा पनि लेखेँ। तर फेरि कसैले पनि मलाई चाहिँ कन्ट्याक्ट गर्नु भएन। मैले यो हाम्रो बहुमुखी क्याम्पस जुन स्थापना गर्ने एउटा यज्ञ लाउनु भएको थियो, हजुरले इन्भाइट गर्नुभएको थियो, तर मेरो काम व्यस्तताले म आउन सकिनँ। तर पनि मेरो यो गाउँठाउँ हो, यसलाई म केही गर्नुपर्छ भनेर म त्यतिखेर वचनले म केही सहयोग गर्छु भनेको थिएँ। आज हाम्रो त्यही एम्बुलेन्स ल्याउँदाखेरि मैले केही हजुरलाई गर्छु सर भनेर चाहिँ तिलक सरलाई भनेको थिएँ। त्यसैको आज यही कार्यक्रममा मैले बहुमुखी क्याम्पस के अरे स्थापना गर्नको लागि मैले 1.5 लाख रुपियाँ बोलेको थिएँ। त्यो 1.5 लाख आज हाम्रो के अरे क्याम्पसका चिफ साथै हाम्रो क्याम्पसका अध्यक्ष हाम्रो तिलक सरलाई म अहिले नै यहीँ क्यास बुझाउन म लिइदिन म हार्दिक अनुरोध गर्छु। हजुरलाई चाहिँ।
भुवन आचार्य मेरो यो छोटो भोटो कम्मरैमा खुर्पेटो सोधरामलाई मनको धनी पाउनेमा छैन म जस्तो कोही केटो सोधरामलाई कलियो तामालाई सोधरामलाई कलियो तामालाई सोधरामलाई कलियो तामालाई सोधरामलाई। विकास दाई।
हेर्दा केटा केटी कुरा गर्छु जेठी, हामी जस्तो पाउनलाई हेर्छन् मरिमेटी।
होइन है।
भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी, ए होइन भने कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई।
मुखियाको आँगनमा फलमको साँचो, सारा पुगे साथ लागे तिमीलाई के को खाँचो, एउटा गोरु जोति सक्यो अर्को चाहिँ बाँझो, बुढेसकालमा गर्छौ बुढो तरुनीको दाजु, ए होइन भने कलिलो तामालाई सोध मलाई, कलिलो तामालाई सोध मलाई, कलिलो तामालाई सोध मलाई।
खोलीको भन्नु दर्शनै ढुङ्गा त झुलैमा सोध मलाई, हितैको माया घरबारे रहेछ मै पारे भुलैमा सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई, आहा मै परे भुलैमा सोध मलाई, आहा मै परे भुलैमा सोध मलाई।
यो जो जोले एम्बुलेन्स ल्याउनका लागि यहाँ रात दिन खटे त्यो मान्छे सायद बिरामी भएर आफै चढ्नका लागि होइन जस्तो मलाई लाग्छ। एउटा समाजको लागि हो, एउटा पार्टीको नेताले पनि होइन। यो हो सबै मिलेर, सबै मिले एक थुकी सुकी सबै थुकी सागर, त्यस्तै हो। वास्तवमा मिले गरेपछि के हुन्न र भन्ने यो पैयुँ सेवा समाजले एउटा उदाहरण देखाएको छ।
सर्वप्रथम त पैयुँ सेवा समाजलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आफ्नो अथक प्रयासबाट चन्दा सङ्कलन गरेर एम्बुलेन्स यहाँ वासको जनताहरूलाई एम्बुलेन्स हस्तान्तरण गर्नुभएको छ। उहाँको योगदानको पूर्ण रूपमा कदर गर्न चाहन्छु र यसले यो पर्वत जिल्लाको हेल्थको इन्डिकेटर बढाउनमा सहयोग पुर्याउनेछ। यसले नवशिशु मृत्युदर र मातृ मृत्युदर र लगायतका सम्पूर्ण मृत्युदरहरूमा घटाउने छ भन्ने कुरा मैले आशा राख्न चाहन्छु।
हामीले पोलिटिकल कल्चर कतिको मेन्टेन गर्न सकेका छौँ? सामाजिक अभियानहरूमा राजनीतिक दबदबा र हस्तक्षेप गरेर विकासलाई अवरुद्ध कति गरिरहेका छौँ? यो प्रश्न हामी सबैले एकचोटि समीक्षा गर्न जरुरी छ। हामी कुनै पोलिटिकल पार्टीलाई दोष नलगाउँ। हामी सबैभित्र भएको त्यो चिज एउटा गाउँमा सार्वजनिक धाराको लागि एउटा समिति बन्छ, त्यहाँभित्र फल्लो पार्टीको फल्लो गुटको कतिजना पऱ्यो भन्ने हिसाब मात्रै किन हुन्छ र त्यो किन कहाँ अवरुद्ध हुन्छ? आज पनि म यो भन्नै पर्छ, म त यो पैयुँ खोला समाज काठमाडौँको सल्लाहकार हुँ कि हामी 11 बजी कार्यक्रम सुरु गर्नु भनेका थियौँ। हामी किन सकेनौँ होला? मैले आउँदा जवाब दिनु पर्दैन, मैले आउँदा बताउनु पर्ला लाग्दैन। मेरो बिन्ती छ नेतागणहरूलाई, हुन त यो बिन्ती सुर्खेतका कृष्ण गणेशले गरिसक्नु भएको छ यहाँ कि हिसाब किताब पोलिटिकल पार्टीभित्र हुन्छ, सबैका आफ्नो पार्टीका आफ्नो गुटका प्रशिक्षण गर्न सकिन्छ, तर सामाजिक कार्यहरूमा जहिले पनि जति बेला पनि हस्तक्षेप, जति बेला पनि हस्तक्षेप गरिदिएपछि हामी अगाडि बढ्न गाह्रो पर्छ, सबैलाई गाह्रो पर्छ। मैले यो सबै पार्टीका तत्त प्रतिनिधिहरूले आफ्नो पार्टी मुख्यालयमा, आफ्नो पार्टी उसमा पोलिटिकल कल्चरको विकास गराइदिनलाई र आफ्ना कार्यकर्तालाई समाजमा मिल्नेसम्म मिलेर जानलाई त्यस्तो प्रकारको संस्कृति सिकाइदिनलाई म हार्दिक बिन्ती गर्दछु। र कृष्णज्यू, र तपाईँले यो जति भयो यो कुरो टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण नगरिदिनु होला कि यो कुरो देशभरि हुने चल्छ। हामी पैयुँमा सपारेर हामी पैयुँवासीहरूले सिकेका छौँ, पैयुँवासीहरूले बृहत एकता देखाउन पनि सक्छौँ र त्यो एकताको खाँचो अझै छ, अझै अब हामीलाई अझै छ। त्यसैले यस्ता महारोगहरू आज हामी यहाँ खोप मुक्त कुरा गरिरहेका छौँ, तर हामीसँग महारोगी संस्कृति छ। अहिले राजनीतिमा चाहिँ एउटा चाहिँ महारोग भित्रिएको छ, त्यसको अपरेसन फेरि मेडिकल डक्टरले गर्ने होइन, पोलिटिकल डक्टरले नै गर्ने हो, पोलिटिकल नेताहरूले नै गर्ने हो, उहाँहरूबाटै त्यो आशा गर्नुपर्छ हामीले। त्यसैले आफ्ना कार्यकर्तालाई कमसेकम यो विषयमा हरेक कुरामा गुटबन्दी, भागबन्दा, हरेक कुरामा गरेर अवरुद्ध पार्ने कामहरू, अवरुद्ध पार्ने क्रियाशीलता अवरुद्ध पार्ने कामहरू गरिदिनु भएन।
यो म अहिलेसम्म मेरो सामाजिक अभियन्ता भएको हैसियतले मैले राजनीतिक पार्टीका नेतालाई अनुरोध गरेको, यदि म भोलि पोलिटिकल पार्टीमा लागेछु र घोषणा गरेर लागेछु भने पनि त्यो पार्टीभित्र पनि यही कुरा उठाउनेछु साथीहरू।
हे कतातिर नजर हान्ने हो, नजर हान्ने हो, दुइटै राम्री कुन चाहिँ नि छान्ने हो।
सुपारी राम्रो म त के राम्रो छु र मायाको हेराइ हो राम्रो। नजर हान्ने हो, नजर हान्ने हो, दुइटै राम्री कुन चाहिँलाई छान्ने हो। सुपारी राम्रो म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो।
हे हामीले पनि नजर लाउने हो, नजर लाउने हो, खाना विमल रोजेर पाउने हो।
अनि यो मेरो
सुपारी
झिसमिसेमै सुइकुचा ठोक्ने थिए, सुइकुचा ठोक्ने थिए, दुइटै पाए दुइटैलाई बोक्ने थिए।
सुपारी चन्द्र म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। सुइको चा ठोक्ने थिए, सुइको चा ठोक्ने थिए, दुइटै पाए दुइटैलाई बोक्ने थिए। सुपारी चन्द्र म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो।
हे हाम्रो पनि दिलमा नाम लेखाइदेऊ, दिलमा नाम लेखाइदेऊ, मर्द भए बोकेर
यो मेरो
दिलमा नाम लेखाइदेऊ, दिलमा नाम लेखाइदेऊ, मर्द भए बोकेर देखाइदेऊ। सुपारी चम्रो भने के राम्री छोरा मायाकै हेराइ हो राम्रो, भने के राम्री छोरा मायाकै हेराइ हो राम्रो।
पर्वतका सभासद हुनुहुन्छ अर्जुन जोशी, यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रेणीमा।
हजुर धन्यवाद।
हजुर, कहिलेकाहीँ इन्द्रेणी हेर्नुहुन्छ?
हेर्छु, रमाउँछु पनि, मनपर्छ।
रमाउनुहुन्छ होइन? अनि यो आजको कार्यक्रमलाई यहाँले कसरी लिनुभएको छ?
बडो महत्त्वपूर्ण कार्यक्रम पनि छ। यो पैयुँ आफैमा यो जिल्लाको एउटा ऐतिहासिक क्षेत्र हो। धेरै इतिहास जोडिएको छ यो ठाउँसँग र यो पैयुँ क्षेत्रबाट काठमाडौँमा रहने जति पनि व्यक्तिहरू हुनुहुन्छ, समाजसेवी, उद्योगी, व्यवसायी, विद्यार्थी, उहाँहरूले एउटा यो क्षेत्रको विकासका लागि पैयुँ सेवा समाज भन्ने गठन गरेर यो क्षेत्रको विकासका लागि अन्य विकास सँगसँगै यो क्षेत्रका चाहिँ गरिब, दिन दुखी, असहायहरूले बेलामा चाहिँ उपचार पाउन्, उपचारको अभावमा घरमै मृत्यु हुन नपरोस् भनेर जुन यो एम्बुलेन्स प्रदान गर्नुभएको छ, धेरै ठुलो गुण लाउनु भएको छ। र यो जिल्लाको जनप्रतिनिधिको नाताले हामीले पनि गर्नुपर्ने काम हो, तर जिल्लाको दाताहरू, उदारमनाहरू जो चाहिँ सामाजिक क्षेत्रमा चाहिँ अग्रणी ठाउँमा हुनुहुन्छ, उहाँहरू सबै मिलेर यो एम्बुलेन्स प्रदान गर्नुभएको छ र यो इन्द्रेणी समूह पनि आएको छ। यो बडो महत्त्वपूर्ण कार्यक्रममा यो कार्यक्रमलाई अझ बढी रमाइलो बनाउनका लागि तपाईँहरू सबै आउनुभएको छ। जनप्रतिनिधिको नाताले म बडो खुसी छु।
सर्वप्रथम त छरिएर रहेका कला र संस्कृतिहरूलाई एकट्ठा पारी देउराली र भन्ज्याङहरूमा पुगेर कुनै विज्ञापन नखोजिकन भूगोलको लागि, देशको माटोको लागि समर्पित यो इन्द्रेणी कार्यक्रमलाई र इन्द्रेणीका प्रश्रोताहरूलाई तपाईँ कृष्ण कणेलज्यूलाई म सर्वप्रथम यहाँ आइदिनु भई कार्यक्रम प्रसारणमा सहभागी भई हामीलाई सहयोग गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। त इतिहास वर्तमानको साँची हुन्छ, वर्तमान भविष्यको दस्तावेज। हामी इतिहासका पानाहरूलाई पैयुँ क्षेत्रभित्र पल्टायौँ भने केबी दाईको परिवार, मेरो परिवार, समस्त पैयुँको परिवार दशकौँदेखि शिक्षामा, स्वास्थ्यमा, अपाङ्गहरूलाई र विभिन्न वर्ग र समुदायहरूलाई आफूले भ्याएसम्म, गच्छेले सकेसम्म कुनै सरकारी स्रोत र साधनको दुरुपयोग नगरिकन आफ्नो बुद्धि, विवेक, बल र क्षमता पसिनाले आफ्ना बालबालिकाहरूको घाँस काटेर समाजमा केही गरौँ भन्ने उद्देश्यले हामी जहिले पनि पल पल इतिहासमा पनि लाग्यौँ, वर्तमानमा पनि लाग्यौँ, भविष्यमा पनि एउटा ज्वलन्त उदाहरणहरू हामीले छोड्ने जमर्को गरेका छौँ। चाहे त्यो महाभूकम्पको बेला होस्, चाहे इतिहासमा यो क्षेत्रमा स्कुल नहुँदाखेरि हाम्रो परिवारले गरेको सहयोग होस्, चाहे त्यो एम्बुलेन्सको हकमा होस्, चाहे स्वास्थ्य शिविरको हकमा होस्, चाहे हस्पिटल खोल्ने हकमा होस्, हामी 20को 19 कहिल्यै भएनौँ, 20मा 20 रहेर अब्बल भयौँ। तर मलाई खुसी के लाग्छ भने केबी दाई जो काठमाडौँमा बसेर हामीले पैयुँ सेवा समाज खोल्ने बित्तिकै एम्बुलेन्सको संयोजक भएर जुन एउटा ठुलो रूपमा यस क्षेत्रलाई, पैयुँलाई सामाजिक क्रियाकलापमा उहाँको जुन सहभागिता छ, जुन हाम्रो सहभागिता छ, समग्र समाजको सहभागिता छ, यसले पैयुँका जनतालाई, पैयुँको भूगोललाई अवश्य पनि सहयोग गर्नेछ। ती दुःख पाएका बाला नानाहरूलाई, ती दुःख पाएका वृद्धहरूलाई यसले सहयोग पुर्याउनेछ र त्यही नै एउटा उदाहरण समाजमा प्रतिस्थापित हुनेछ। हामीले उदाहरण छोड्नेछौँ भन्ने कुरो गहिरो विश्वास व्यक्त गर्न पनि चाहन्छु।
के पिर परो बहिनी मनको कुरा खोल्दिनौ, भेट हुँदा नि बोल्दिनौ। के पिर परो बहिनी मनको कुरा खोल्दिनौ, भेट हुँदा नि बोल्दिनौ।
सो यो पर्वतको पैयुँ भेगको पहिचान खेली दोहोरी गीत हो। यति बेला मेरो यो नयाँ गीत पनि हो।
ए पानी मिठो मुलको हजुर बिहे गर्नु कुलको दैव संजोग जुरेमा, हा हा दैव संजोग जुरेमा। हे मुलको बिहे गर्नु कुलको दैव संजोग जुरे।
हे जसले दियो मनभरि पीडा उसले किन रोएको भन्दिँदा बसे मुटु जलाई। निष्ठुरीले त्यसरी भने नि अरूले चाहिँ केही नभने मलाई।